तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगले ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत धर्मशालादेखि गोरुबथान टारसम्म जाने बाटोमा छौँ र विशेष यो सालिमे डाँडामा केही दिनदेखि परेको हात्ती सुँडे पानीले यो सालिमे डाँडादेखि माथि जुन यो कुलो जाम भएको थियो र आज यसरी यस ठाउँलाई सफाइ गर्ने कार्यक्रम गोरुबथान टारका युवाहरूले यसरी यहाँ गरिरहेको छ। अनि यसरी तपाईँहरूलाई म क्यामेरामा देखाउँदैछु प्रदर्शन राई, ताज राई अन्य हामी यहाँ देखाउँदैछौँ। तपाईँहरूलाई मैले यसरी यो लाइभ प्रसारण गर्न सकिनँ, रेकर्डेड प्रसारण। यहाँ जो पञ्चायत सदस्य टाँसीडेन मनिन्द्र राई र अन्यहरू हामी यहाँ भगीरथ राई हामी यहाँ देखाउँदैछौँ। र यो तपाईँहरूलाई मैले यसरी यो रुखहरू पनि लडेको यसरी यो म देखाइरहेको छु। र यो यसरी आफ्नो बाटो आफै सुरक्षित राखौँ भन्ने सोचले उहाँले यसरी यो बाटो सफाइ गरिरहेको छ। र यो कति बजीदेखि बिहान सफा गरेको हो यो म भन्न सक्दिनँ। र यहाँ उहाँहरू हुनुहुन्छ, यसलाई यो रुखलाई पनि काट्ने प्रयास गरिरहेका छन्। र यो तपाईँहरूलाई मैले यसरी यो गरिरहेको छु। र उहाँले कता कता सफा गरे त यस विषयमा म यहाँ कसैसँग पनि छोटो कुराकानी गर्नेछु। हामी समक्ष मसँग छ लेप्चा तामाङ, दालिम ग्राम पञ्चायतका सदस्य टाँसीडेन लेप्चा। उहाँले चाहिँ सफा गरिरहेको थियो। मैले अघि पनि भनेको थिएँ ग्राम पञ्चायत सदस्य टाँसीडेन लेप्चा भनेर। टाँसीडेन स्वागत छ।
धन्यवाद।
एकदमै मलाई खुसी लागिरहेको छ, एउटा इलेक्टेड भएर आज 6-7 जना युवाहरूसँग तपाईँले यो गोरुबथान टारको मेन बाटो जुन एउटा सफाइ गरिराख्नु भएको छ, यसरी कुलोहरू सफाइ गरिरहेछ। बिहान कति बजीदेखि सफा गर्नु?
हामी तकरिबन अहिलेलाई कति बज्यो होला, सायद 12 बज्यो होला सायद।
अहिले तपाईँको 12 लाग्यो।
हामी आधा घन्टा अगाडितिर आएर यहाँनिर माथि चाहिँ अब 11 बजीतिर भेला भएर यहाँनिर गर्नु थालेको अहिले।
सुन्नुहोस् न, यो सफाइ गर्नुको उद्देश्य के रहेको छ? किन तपाईँहरूलाई सफाइ गर्नु
तपाईँको अब हाम्रो भनेको मेन बाटो यो उकालो आउने गोरुबथान टार आउने भनेको खालि एउटै हो यो बाटो। अन्त विशेष गरी यहाँ हाम्रो नालामा पहिरोहरू झारपातहरू जमेर यस्तो रोडहरू बिग्रिने कुरा हुन्छ। रोड किन बिग्रिन्छ भन्दाखेरि नालाको पानी रोडमा कुदेको हुनाले गर्दाखेरि, नालामा कुद्नु नपाएर रोडमा कुदेको हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ आज नाला सफा गरेर अन्त आफ्नै बाटो हामी आफै सफा गरेर साथै समाजसेवा पनि गर्ने।
सुन्नुहोस्, यहाँ मात्रै सफा गर्नु कि माथि तल अहिले कता कता सफा गर्नु?
अहिले हामी सायद आजको लागि चाहिँ हामीले निकै छ, हामी मान्छे पनि त्यस्तो छैन, मेन पावर पनि बेसी छैन, त्यसैले हामी तल हामी यो कुण्डले जाने बाटोदेखिको अलिकति माथिबाट चाहिँ यहाँ माथि ग्रिन भ्याली स्कुलसम्म गर्ने विचार गरेको छ।
सोच राख्नुभएको।
हजुर
सुन्नुहोस् न, धेरै रोड खलासीहरू थियो टाँसीडेनज्यू, कसैको असामयिक निधन भयो है, कति रिटायरमेन्ट भयो।
हजुर हजुर
सायद मलाई लाग्छ एकजना या दुईजना जिडी गोरुबथान इन्जिनियर डिपार्टमेन्टमा उहाँलाई पुर्याएर त्यहीँ काम गराइरहेको जस्तो म महसुस गरिरहेको मैले देखेको छु।
हजुर हजुर हजुर
सायद एउटा दुईजना यो बाटोको रोड खलासी यसै ठाउँमा हुनुपर्छ भन्ने तपाईँ सोच राख्नुहुन्छ?
हजुर हजुर हजुर। कतिजना अब कतिवटा जग्गामा अहिले हामीले हेऱ्यौँ भने अब त्यसरी नै कतिजनालाई रोड खलासी पहिला गर्दै गरेकोलाई कतिजनालाई ट्रान्सफर गरेर जग्गा जग्गा पुर्याइरहेको छ। र अब हामीलाई चाहिँ यो अत्यन्तै जरुरी पर्छ, विशेष गरी अहिले बर्खाको बेला बेसी पनि परेन, बर्खाको बेला 2-3 टाइम सफा गरिदियो भने है रोड खलासीको अब पहिला पनि देख्दाखेरि हामीले त्यस्तो काम त थिएन नि, तर अब एक समय वर्षमा 1 महिना या 2 महिना पर्ने काम हो। अन्त त्यतिको लागि पनि यहाँनिर गोरुबथान इन्जिनियर डिपार्टमेन्टबाट पनि अलिकति हामीलाई यहाँनिर हेरचाह गरिदियो भने चाहिँ धेरै सुविधा पनि हुन्थ्यो यहाँको मान्छेलाई, अन्त साथै हाम्रो रोडहरू पनि पक्का हुन्थ्यो।
सुन्नुहोस् न, तपाईँहरूले अब भोलिको दिनदेखि सायद अब लगातार रूपमा त तपाईँहरूले सफाइ गर्नु सक्नुहुन्न, जिडीलाई तपाईँहरूले के फेरि पनि हामीलाई रोड खलासी चाहिन्छ भनेर गाउँले र तपाईँहरूको जुन कार्यालय पक्ष, तपाईँ एउटा इलेक्टेड हुनुहुन्छ, तपाईँहरूले के उहाँहरूलाई यसो एप्लिकेसन चढाउने सोच राख्नुभएको छ?
हजुर, हामीलाई त्यो चाहिँ अहिलेको लागि चाहिँ, अहिलेको लागि होइन र भविष्यको लागि पनि र विगतको दिनमा पनि हामीलाई रोड खलासीको चाहिँ एकदमै जरुरत थियो र छ, अन्त हामीलाई हुन्छ पनि। त्यसको लागि चाहिँ हामीलाई अब हामी जे सक्दो हुन्छ अब हाम्रोबाट हामी त्यसको लागि प्रयास जारी गर्नेछौँ।
सुन्नुहोस् न, यसरी कति खुसी भइराख्नु भएको छ तपाईँ एउटा इलेक्टेड भएर आज होइन आफ्नो बाटोलाई यसरी सरसफाइ गर्दा कति खुसी हुनुहुन्छ?
आज म भन्दा पनि यहाँनिर मेरो साथीहरू साथै मेरो एल्डर्सहरू, यङ्गर्सहरू जति पनि आज उनीहरूले नै बेसी हौसला दिएर चाहिँ आज यहाँनिर उनीहरूसँग नै मसँग उनीहरू जोडिएर भन्दा पनि म उनीहरूसँग जोडिएर काम गर्न कोसिस गरिरहेको छु। खुसी पनि लागिरहेछ।
मैले यसरी दालिम ग्राम पञ्चायतका सदस्य टासीडेन लेप्चासँग छोटो कुराकानी गरेँ। उहाँले फेरि पनि रोड खलासी फर्काएर ल्याउनुपर्छ भन्ने उहाँहरूको सोच छ। यो तपाईँहरूलाई मैले यसरी नमस्ते गोरुबथान यसरी गरिरहेको छु। यो तपाईँहरूलाई मैले यसरी यहाँ उहाँहरू खुसीसँग यसरी मैले भन्दै थिएँ है, युवाहरू छन् एक भएर यो यसरी सफा, म सबैको नाम भन्न सक्दिनँ तर उहाँहरू एकदमै खुसीसँग यो सरसफाइ गरिरहेको छ। र यो तपाईँहरूलाई मैले एकदम यो उहाँले निकै सरसफाइ गर्ने उहाँहरूको सोच रहेको छ र यो तपाईँहरूलाई मैले देखाएको छु। लेप्चा गाउँ नर्जनका युवाहरू हामी यहाँ तपाईँहरूलाई म देखाउँदैछु। यो यसरी यो सफाइ अभियान यसरी भइरहेको छ। उहाँले आज यो सालिमे डाँडा वरिपरि यो सफाइ गर्ने उहाँहरूको सोच रहेको हामीले यहाँ सुन्नमा आएको छ। हामी समक्ष हुनुहुन्छ प्रदर्शन राई, जो पत्रकार पनि हुनुहुन्छ, उहाँ पनि गोरुबथान टारकै हुनुहुन्छ। र प्रदर्शनजी स्वागत छ।
धन्यवाद दाजुलाई।
सुन्नुहोस् न, है कति खुसी हुनुहुन्छ यसरी सफाइ गर्दाखेरि?
यो सफाइमा तपाईँको खुसी भन्दाखेरि पनि एउटा हामीले एउटा दायित्व लिएर होइन, जिम्मेवारीको साथ, किनभने हामी नै हिँड्ने हो नि त यो बाटो त है। हामी जति पनि गोरुबथानवासी छौँ, गोरुबथान टारवासी विशेष गरिकन हामी हिँड्ने बाटो अलिकति कस्तो भयो भन्दाखेरि यो बर्खायाममा विशेष गरी त हिउँदमा भन्दा बेसी बर्खायाममा हाम्रो जुन चाहिँ झोडाहरू छ है, नालाहरू छ, यो ब्लकेज हुनेहरू गर्छ क्या। अन्त योपालि अझ के कस्तो भयो भन्दाखेरि ठाउँ ठाउँमा धेरैवटा ब्लकेजहरू हामीले देख्यौँ, विगत धेरै दिनदेखिको देख्दै आएको र हाम्रोमा हामी बिचमा युवाहरू बिचमा सल्लाह पनि हुँदै हुँदै नै थियो अस्तिदेखिकै है। र हामीले अब एक दिन मिलाएर यो जुन चाहिँ हाम्रो हिँड्ने बाटो अलिकति सफा गरौँ भन्ने जुन चाहिँ सरसल्लाह मुताबिक आज हामीले यसरी भेला भएर, बेसी भेला नभए पनि 6-7 जना भेला भएर हामीले कदम चाहिँ चालिहालौँ, किनभने अब एउटा हामी उदाहरण पनि हुने है। हामीले जस्तो प्रकारले नयाँ आउने युवाहरूलाई हामीले अब देखाउनु पर्ने छ, जुन चाहिँ बाटो लानुपर्ने छ, यसको जुन मूल उद्देश्य चाहिँ हाम्रो यही थियो होइन। हामीले आएर यो जुन चाहिँ सफाहरू गऱ्यौँ र विगतको जुन चाहिँ दिनहरूको जुन चाहिँ ब्लकेजहरू छ है, त्यो हामीले धेरै अगाडिदेखि हेरेको हुनाले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले जसरी भए पनि मिलाएर अब आउँदो दिनहरूमा अब किनभने अझै ठुलो पानी है वर्षायाम आउने जुन चाहिँ दिनहरू छ त्यसमा चाहिँ अझै यसले बृहत रूप नलियोस् भन्ने हेतु चाहिँ हामीले आज
सुन्नुहोस् न, यो बिचमा त निकै ठुलो भत्केको मैले देखिरहेको थिएँ मुनिकोपट्टि, यसलाई कसरी मर्मती गर्न सकिँदैन, यो कस्तो सोच राख्नु भएको छ?
विशेष त यो जुन चाहिँ हाम्रो धर्मशालादेखिको गोरुबथान टार जाने बाटो जुन चाहिँ छ, यो करिब 2.5 साल है, 2.5 देखि 3 साल भइसकेको यो बाटो। यसमा विशेष चाहिँ रोडको जुन चाहिँ मर्मती गर्ने जुन चाहिँ टिम हुन्छ है, उनीहरूले विशेष ध्यान दिनुपर्ने कुराहरू यिनीहरू हो। तर अब हुनसक्छ अनफर्चुनेटली अब यो उनीहरूले पनि कतै है कामहरूमा व्यस्त भएको कारणले गर्दाखेरि यसलाई उहाँहरूले ध्यान दिनु नसकेको हुनसक्छ। तर अब मलाई लाग्छ जति पनि डिपार्टमेन्ट छ है, हाम्रो जुन चाहिँ डिपार्टमेन्ट छ यो रोडदेखिको लिएर विभिन्न कुरो पानी इत्यादिदेखिको लिएर डिपार्टमेन्ट, यो सब डिपार्टमेन्टहरूले यस्तो कुरोको ध्यान राखिदिनु भयो भने चाहिँ जुन चाहिँ साधारण मानिसहरू छ, जनताहरू छ, उहाँहरूलाई चाहिँ यस्तो खालको दुःखहरू चाहिँ भोग्नु नपर्ला कि भन्ने चाहिँ हामी युवाहरूबाट चाहिँ हामी आशा राखेको छौँ है।
मैले ग्राम पञ्चायत सदस्य अघि टासीडेनज्यूसँग पनि कुराकानी गरेँ, रोड खलासीहरू छैन, सबै ट्रान्सफर गरेर कति डिडीमा कोही असामयिक निधन भयो, कोही रिटायरमेन्ट भइसकेको छ। सायद यो रोड खलासीहरू यस ठाउँमा हुनु पर्थ्यो कि पर्थेन त?
एकदमै आवश्यक कुरा हो रोड खलासी, किनभने अब यो तपाईँको जुन चाहिँ मूल बाटो छ यो, यसमा करिब हाम्रो 6-7 वटा गाउँ, त्यसमा एउटै गाउँको पनि दुईवटा दुईवटा भाग भएर हामी बसेको छौँ, जुन चाहिँ बृहत एकदमै ठुलो गाउँहरू छ। त्यो जुन चाहिँ गाउँहरू बसेको जग्गाको जुन चाहिँ यो मेन बाटो छ, यसमा तपाईँको डिपार्टमेन्टबाट एउटा रोड खलासी है, एक दुईजना रोड खलासी प्लस अन्य विभागहरूमा पनि एक एकजना डिपार्टमेन्टबाट राख्नु अत्यन्तै आवश्यक छ। किनभने भोग्ने त जनता नै हो नि त, जनताले नै भोग्ने हो यो कुराहरू होइन। जुन चाहिँ यो अहिले हामीले जुन चाहिँ समस्याहरू भोगिरहेको छौँ बर्खायाममा, जुन चाहिँ बाटो ब्लक भएर पानीको जुन चाहिँ पाइपहरू है, त्यो जुन चाहिँ मुहानमा जुन चाहिँ ब्लकेजहरू हुन्छ, त्यसको सबै कुरो भोग्नु त जनताले नै भोगिरहेको छ। तर अब डिपार्टमेन्टबाट पनि हामीलाई यस्तो खालके अब होइन मान्छेहरू है डिपार्टमेन्टबाट लगाइदियो भने चाहिँ जसमा कि उनीहरूले डेलीमा नगरे तापनि तर 15मा महिनामा एकपल्ट आएर यो जुन चाहिँ ब्लक भएकोहरू छ, जुन चाहिँ मैला जमिएकोहरू छ या अथवा जुन चाहिँ भत्किएकोहरू छ, यसलाई उनीहरूले होइन हेरेर त्यसलाई अब अहिले त अब मोबाइलको जमाना छ, इन्टरनेटको जमाना छ, त्यसमा उनीहरूले ल अब पुग्नै पर्छ भन्ने छैन, उनीहरूले वाट्सएपको माध्यमबाट हुन्छ या अथवा कुनै कुनै कुरोको माध्यमबाट उनीहरूले पठाएर यस्तो यस्तो जग्गामा यस्तो भएको छ र हामीलाई तुरन्तै यो जग्गामा चाहिँ मर्मती चाहिन्छ भन्ने कुरोहरू एकदमै जरुरी। यो हामीले खासमा जनताहरूले बताइरहने कुरो होइन, यो डिपार्टमेन्टले नै बुझेर यो जग्गामा चाहिँ यस्तो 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 छ, किनभने यो त डिपार्टमेन्टबाट नै बनिएको बाटो हो नि त। उनीहरूले त अब त्यति बेलाखेरि जुन जस्तो प्रकारले सेन्सन भयो यो बाटोको लागि है, त्यति बेलाखेरि नै उनीहरूले बनाइसकेको हो नि त। यसमा त रोड खलासी अत्यन्तै आवश्यक, उनीहरूले त मतलब यो एउटा रेस्पोन्सिबिलिटी उनीहरूको त एउटा दायित्व हो कि यहाँनिर रोड खलासी राखेर होइन जो जति पनि यो नाला झोडाहरू छ यिनीहरू चाहिँ अब मर्मती गरेर त उनीहरूको आवश्यकता हो। यो चाहिँ जनताले बताइरहनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
को को हुनुहुन्छ? एक दुईजना नाम भन्नु, म सबैको नाम भन्नु।
हामीसँग यहाँनिर अहिले गाेरुबथान टार युवाहरू है, गाेरुबथान टारबाट विशेष गरिकन भगीरथ राई, भगीरथ काका है हाम्रो, र ताज दाजु हुनुहुन्छ ठुलो थलामा, र मनिन्द्र दा, अन्त त्यस्तै गरिकन हाम्रो भाइहरू छ है युडेन, जो तपाईँले अघि मात्र बात गरिसक्नु भएको छ टासिडेन, र त्यस्तै गरिकन उहाँसित धीरज भाइ हुनुहुन्छ हामीसित, र हाम्रो अचिन्त र रियाज, हामी यतिजना मिलेर चाहिँ यो कदमलाई अब उठाउने मतलब एउटा जिम्मेवारी लियौँ।
भोलिको दिनमा पनि तपाईँहरूले के सफाइ गर्ने सोच राख्नु भएको छ कि छैन?
अवश्य, किनभने यो कार्य भनेको तपाईँको समाजको हेतुको लागि हो। यो समाजको हेतुसितै हामी समाजभित्र बसेको हुनाले गर्दाखेरि एउटा हाम्रो दायित्व पनि, हामी युवाहरूको दायित्व पनि हो। भोलिको दिनमा जुनै पनि कार्य यदि हामीले है हाम्रो समाजको निम्ति, हाम्रो समाजको फाइदाको निम्ति हुन्छ भने हामी युवाहरू अगाडि आएर काम अवश्य नै गर्छौँ। किनभने यो हाम्रो लागि मात्रै होइन, तर हामी सम्पूर्ण गाेरुबथान टार मात्रै होइन, तर बाहिरबाट जति पनि गाेरुबथान टारमा भिजिट गर्न आउनुहुन्छ, बाहिरको जति पनि टुरिस्टहरूदेखिको लिएर इत्यादि इत्यादि जन है, उहाँहरूले पनि आएर हाम्रो जुन चाहिँ यो सुन्दरता छ है, हाम्रो जुन चाहिँ गाेरुबथान टारको सुन्दरता छ, उहाँहरूले लगेर जानुहुन्छ नि त भोलिको दिनमा। किनभने उनीहरू जब यहाँ यो बाटो घुम्नुको निम्ति आउनुहुन्छ त्यति बेलाखेरि यस्तो खालके जस्तो अहिले हामीले देखिरहेको छौँ है, यस्तो खालके देख्यो भने उनीहरूलाई पनि उनीहरूको जुन चाहिँ दिमागमा पनि एउटा नराम्रो छवि जान्छ। त्यसो कारणले गर्दाखेरि चाहिँ हामी जति सक्दो है, हामी जति सक्छौँ त्यति हामी अवश्य नै आउँदो दिनहरूमा पनि हामी आउनेछौँ भन्ने।
भाइसँग मैले कुराकानी गरिसकेको छु र उहाँले सफाइ गरिसकेको रहेको छ। यो तपाईँहरूलाई म यसरी यो प्रसारण गरिरहेको छु। यो बिच बिचमा भने धेरै ठाउँ बिग्रेको छ र आउँदो दिनमा पनि उहाँहरूको सफाइ गर्ने सोच रहेको छ र अहिलेलाई म हजुरहरूबाट बिदा लिन चाहन्छु।